दर्शकवृन्द, के तपाईँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्दै हुनुहुन्छ या घर बनाउँदै हुनुहुन्छ? यदि तपाईँ घर निर्माण गर्दै हुनुहुन्छ, संरचना बनाउँदै हुनुहुन्छ भने पक्कै पनि यहाँले काठमाडौँ महानगरपालिकामा भवन निर्माणका लागि इजाजत लिने तयारी गर्दै हुनुहुन्छ होला। तपाईँले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवन इजाजत लिनको लागि विगतमा जस्तो फाइल बोकेर कार्यालयसम्म धाउनुपर्ने अवस्था काठमाडौँ महानगरपालिकाले अन्त्य गरिदिइसकेको छ। यहाँहरू घरमै बसेर पनि आफ्नो इजाजत लिनको लागि अर्थात् भवन निर्माणको नक्सा स्वीकृत गराउनको लागि सक्नुहुने व्यवस्था महानगरपालिकाले गरिसकेको छ। यद्यपि तपाईँले भवन निर्माण गरिरहँदा तपाईँको भवन निर्माण गर्नका लागि जुन नक्सा तयार गर्नुहुन्छ ती नक्सा तयार गर्ने इन्जिनियरहरू काठमाडौँ महानगरपालिकामा सूचीकृत हुनुभएको हुनुपर्छ। यो अनिवार्य नै छ। काठमाडौँ महानगरपालिकामा भवनको नक्सा कोर्नका लागि अर्थात् नक्सा डिजाइन गर्नको लागि सूचीकृत इन्जिनियरबाट मात्रै यहाँहरूले आफ्नो निर्माण गर्न लागेको भवनको नक्सा डिजाइन गर्नुहोस्। ती डिजाइन गर्नको लागि छिटो छरितो कसरी गर्न सक्नुहुन्छ यहाँहरूको इन्जिनियरले गर्नुहोला। तथापि तपाईँले महानगरपालिकामा नक्सा स्वीकृतलाई दिएको छोटो समयमा प्राप्त गर्नको लागि महानगरपालिकाले प्रविधि मैत्री बनाएको छ र करिब करिब 20 दिनभित्र यहाँले नक्सा पास पाइसक्नु भएको हुनुपर्छ। अर्थात् यहाँलाई महानगरपालिकाले यति सजिलो गरिदिएको छ कि यहाँले निवेदन दर्ता गरेको 20 दिनभित्रमा यहाँले भवन निर्माणका लागि इजाजत प्राप्त गरिसक्नुहुनेछ। तर त्यसका लागि यहाँहरूले जसलाई जुन इन्जिनियरलाई काम लगाइरहनु भएको छ नक्सा स्वीकृतिका लागि हो, त्यसका लागि पनि अलिकति संवेदनशील हुनुपर्ने अवस्था छ। यही संवेदनशीलतालाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाको सहरी व्यवस्था विभागले काठमाडौँ महानगरपालिकामा ओडामा कार्यरत इन्जिनियर र काठमाडौँ महानगरपालिकामा सूचीकृत इन्जिनियरहरूलाई एक दिने अभिमुखीकरण तालिम दिएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवन निर्माणका लागि नक्सा डिजाइन गर्नका लागि महानगरपालिकामा सूचीकृत हुनुभएका इन्जिनियर तथा ओडामा कार्यरत महानगरपालिकाका इन्जिनियरहरू लक्षित गरी एक दिवसीय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका सहरी व्यवस्था विभागले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा महानगरको सहरी व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्नुकारले सूचीकृत इन्जिनियरहरूलाई ओडाको भौगोलिक अवस्था लगायतका विषयलाई अध्ययन गरेर मात्र नक्सा डिजाइन गर्ने र जग्गा धनी समेतलाई संरचनाका विषय र मापदण्डका विषयमा स्पष्ट जानकारी गराउन आग्रह गर्नुभएको थियो।
यो नक्सा पास गर्नको लागि जुन महानगरपालिकालाई नेपाल सरकारले गाइडलाइन दियो त्यही अनुसारले गर्नुपर्ने हुन्छ। तर अहिले हाम्रो डिजाइनर साथीहरूले के भन्छ भनेदेखि अहिले मैले अनुभव गरेको सबै युवा होला, सबै नयाँ होला, तर मिस्टेक हुन्छ त्यहाँ। म कहाँ दुई तिनवटा कुरा के आयो भनेदेखि ढोका छ, झ्याल छैन, यस्तो पनि आयो। टोयलेट छ, के भन्छ त्यो ऊ छैन, त्यो बस्ने के भन्छ त्यो छैन। अनि ठेकेदारले भने किन नराखेको भने यसमा छँदै छैन भन्छ। त्यो चाहिँ अब नडोर्याउँ, त्यो नहोस् भन्ने सबै डिजाइनर साथीहरूले भन्छ। डिजाइनर साथीहरूले पनि फेरि अर्को एउटा पनि के छ भने कुन टोलमा कुन वडामा कसरी घर बनाउनु पर्छ त्यो पनि जान्नुहोस्। डिजाइनर साथीहरूले पनि के गर्नु पर्यो भनेदेखि त्यो घर बनाउने घरधनीलाई पनि सिकाउनु पर्यो, जान्नु पर्यो। तपाईँको अहिलेको के भन्छ प्रावधान यस्तो छ भने पनि भनिदिनु पर्यो, जग्गा कस्तो छ, जग्गा कहाँनिर छ त्यो पनि सिकाइदिनु, त्यो ठाउँमा कस्तो घर बन्छ, कस्तो डिजाइन बनाउनु घर बनाउँदाखेरि हुन्छ भने पनि सिकाइदिनु होला।
भवन निर्माण इजाजतका लागि आउने गरेको नक्सामा नै कैफियत आउने गरेका कारण नक्सा स्वीकृतिका लागि ढिलाइ हुने गरेकाले नक्सा दर्ताकै समयमा संवेदनशील भएर काम गर्न सके नक्सा स्वीकृतिमा छिटो र छरितो रूपमा हुने सहरी व्यवस्था विभागका प्रमुख हरिश्चन्द्र लामिछानेको भनाइ थियो।
दर्तामै राम्रो ड्रइङ पठायौँ, बरु 2 दिन ढिलो होस्, त्यसपछि त कहीँ पनि समस्या आउँदैन। हाम्रो समस्या भनेको ड्रइङ मिस्टेक भएरै ड्रइङमा केही करेक्सन आएरै हामीलाई अलिक ढिलो भइरहेछ। त्यो भएर एक्जिक्युटिभबाटै नै सुरुमा दर्ताको अवस्थामा पनि हेर्ने हो कि कति सकिन्छ, टेक्निकलबाट अनि टेक्निकली चेक गर्नुहुन्छ, त्यसपछि एक्जिक्युटिभले पनि दर्ताको अवस्थामा पनि हेरेर वडामा पठाउने कि भन्ने विषयमा पनि हामी छलफल गरिरहेछौँ। अब हजुरहरूको सुझाव पनि आएको छ।
यसमा हामी पोजिटिभ हुन्छौँ।
कार्यक्रममा भवन निर्माण इजाजतका लागि नक्सा स्वीकृत गर्नका लागि आवश्यक प्रक्रिया र मापदण्डका विषयमा कार्यपत्र समेत प्रस्तुत गरिएको थियो।
पहिला पहिला चाहिँ हामीले के गरेको थियौँ भन्दा डिजिटल साइनको सिग्नेचर बटन क्लिक गर्दाखेरि चाहिँ ब्याकएन्डमा चाहिँ हामीले सर्टेन लजिक्सहरू राखेर चाहिँ सिग्नेचरको पोजिसन चाहिँ डिफाइन गरेको थियौँ कि, जसले गर्दाखेरि चाहिँ अलिकति धेरै कन्फ्युजन पनि आइरहेको थियो। जस्तै कि यो 5000 स्क्वायर फिटभन्दा बढी भयो भने कता साइन गराउने होइन, लाइकवाइज कुन स्टेजको बेला चाहिँ कता साइन गराउने भन्ने एउटा कन्फ्युजन थियो। त्यही भएर हामीले चाहिँ अहिले सिम्पली एउटा बटन हालिदिएको छौँ ड्रप डाउनमा, जसमा चाहिँ कता साइन गर्ने हो भनेर तपाईँहरूले म्यानुअली नै चुज गरेर सिम्पली साइन चाहिँ गर्न सक्नुहुन्छ है।
कार्यक्रममा सहभागी हुनुभएका महानगरभित्र निर्माण हुने भवनको नक्साङ्कनका लागि सूचीकृत हुनुभएका इन्जिनियरहरूले महानगरको नक्सा स्वीकृति मापदण्ड लगायतका विषयमा समेत अनुभव एवं जिज्ञासा राख्नुभएको थियो।
तपाईँले यो डिजाइन अघि मापदण्डको कुरा आयो, बाइलजको कुरा आयो, अथवा जेलको कुराहरू आयो, अथवा पुरातत्व पसलको कुराहरू आयो, धेरै कुरा मिलिरहेको छ। त्यो नमिल्दाखेरि के हो भने त्यो टाउको दुखाइ अथवा त्यो हेडेक भनेको हाम्रो टाउकोमा आउने हो नि। तपाईँलाई ती सबै कुराको एसेस भयो भने पक्कै पनि हामीलाई पनि सजिलो हुन्छ।
तपाईँहरूले चाहिँ त्यो फाइलको चाहिँ लेयरहरू के चाहिँ के लेयरहरू चेक गर्नु के, लेयरहरू नचाहिने लेयरहरू चाहिँ त्यो हटाइदिनु, अनि तपाईँको आफ्नो जुन जुन चाहिने मात्र छ नि त्यसलाई मात्र राखेर चाहिँ अनि बनाउनु भयो भने चाहिँ फाइलहरू चाहिँ घट्छ। अटोक्याड साइज चाहिँ त्यसरी घटाउन सकिन्छ। सिग्नेचर चाहिँ हाम्रो टेक्नोलोजीको पनि लिमिटेसन छ होइन, त्योभित्र हाम्रो काम चाहिँ भइरहेछ फेरि होइन, तर अलिकति लिमिटेसन चाहिँ छ तपाईँले भने।
अनि त्यो डटेडहरू लाइन आउँछ क्या। त्यो भएकोले तपाईँले बरु त्यसलाई इमेजै गरेर तपाईँले एट्याच गर्नुभयो भने त्यो त फिक्स हुने हो। हामीले त्यसमा त अब केही चेन्ज गर्दैनौँ होला।
हामीले चाहिँ नक्सा दर्ता गर्छौँ, दर्ता गरेर वडातिर गएर सबै सर्जमिन भएर ट्याक्स तिरेर गएर फाइनल्ली एक्जिक्युटिभ डेस्कमा गइसकेपछि फेरि नक्सा करेक्सन भइरहेछ। अब एक्जिक्युटिभ डेस्कमा आएपछि टेक्निकल्ली हेर्ने हो कि एक्जिक्युटिभ तरिकाले हेर्ने हो? अब त्यो एक्जिक्युटिभ डेस्कमा गएर नक्सा एप्रुभ फेरि करेक्सन गर्न परेपछि समस्या कहाँ के हुन्छ भने फेरि वडामा जाऊ, फेरि तपाईँको त्यो सिग्नेचर गराएर फेरि ल्याऊ है, त्यो चाहिँ प्रब्लम छ।
दर्ता हुँदै अलिकति मिस्टेक भएर आयो। अब मैले पनि हेर्नुपर्ने थियो, मेरोबाट पनि मिस्टेक भयो भनौँ न, मिस्टेक भयो, त्यो मबाट पास भएर एक्जिक्युटिभ डेस्कमा पुग्यो। त्यहाँ एक्जिक्युटिभ डेस्कबाट के कमेन्ट चाहिँ आयो भन्दाखेरि सेटब्याक पुगेन भनेर। अब यस्तो केसमा यो त हाम्रै मिस्टेक हो नि, हाम्रो अफिसको मिस्टेकले अब उसले पैसा तिरिसकेको छ, अब त रिभाइज गर्दाखेरि फेरि उसले रिभाइज जसो चार्ज दिनु पर्यो, अब त्यो मर्का त सेवाग्राहीलाई पर्यो। यस्तो केसमा चाहिँ हामीले के गर्छौँ?
नगरपालिकाले नक्सा पास गरेर पास भएको नक्सा शुद्ध डिजाइनरबाट आउँदैन, सिधै घरधनीबाट जान्छ होइन। त्यस्तो केस छ। अब त्यस्तो केसमा डिपिसीसम्म डिजाइनरले आफूले गरेको कामको रिस्क उसले लिन्छ होइन, त्यो पछिको रिस्क डिजाइनरले किन लिने? उसले करोडौँको घर बनाएको हुन्छ, त्यो सबै घरको रिस्क त डिजाइनरले लिन सक्दैन नि त।
अभिमुखीकरण पश्चात महानगरपालिकामा भवन निर्माण गर्नका लागि नक्सा स्वीकृति छिटो, छरितो र सहज हुने अपेक्षा गरिएको छ।